सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज मलाई यस्तो प्रश्न राख्नुभएको छ कि कृषकज्यूहरूले मौरीकै बारेमा, जब मौरीको घारमा 8-10 फ्रेम भइसकेपछि हामीले चाहिँ सुपर दिन्छौँ। सुपर दिइसकेपछि कुनै कुनै मौरीको घारमा प्रायः जसो त सबै माथिबाटै चाका लाउँदै तल झर्छन् भने अनि कुनै कुनै मौरीले तलैबाट चाहिँ चाका बनाउँदै माथि जान्छन्, ताकि यस्तो मतलब थुप्रो धानको रास जस्तो थुप्रो बनाएर चाका बनाउने कार्य गर्छन्। यसको लागि हामीले ती मौरीहरूलाई माथिबाट चाका लगाउनुको लागि कसरी चाहिँ त्यहाँ त्यो व्यवस्थापन गरिदिने हो, यो भनिदिनु भए हुन्थ्यो, हामीलाई साह्रै अप्ठ्यारो भएको छ भनेर भन्नुभएको छ। अनि त्यसरी तलबाट चाका बनाउँदै गर्दाखेरि रानो फेरि तल छाउरा कक्षबाट रानो माथि सुपरमा आएर बच्चा पार्ने पनि कार्य भइरहेको हुँदा त्यो मह शुद्ध नहुने हुँदा अब त्यसलाई हजुरहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने, जब त्यस्ता किसिमका मौरीहरू छन् भने त्यस्ता मौरी भएको घारलाई हामीले जालीको प्रयोग गर्नुपर्ने हुन्छ। जालीको प्रयोग गर्ने अवस्था कस्तो हुन्छ भन्नुहुन्छ भने, जब छाउरा कक्षको फ्रेमको माथिल्लो भागमा मैनहरू टाँसिएको हुन्छ, त्यो मैनलाई छुरीका माध्यमबाट खुर्केर सफा गर्ने। सफा गरिसकेपछि अनि त्यहाँ जाली राख्नुहोला। जाली राखेर मात्रै अनि यदि सुपर दिनुभयो भने त्यहाँबाट मौरी माथि जान्छन्। सुपरमा गइसकेपछि अनि बल्ल माथिबाट चाका निर्माण गर्ने गर्छन्। यदि हुँदा पनि तलैबाट फेरि यदि चाका बनायो भने त्यस मौरीको रानुलाई मतलब बाहिर निकालेर, मतलब त्यो रानुलाई मारेर अर्को कुनै राम्रो मौरीको रानु त्यहाँ निर्माण गर्नुपर्ने हुन्छ, यानि रानु दिनुपर्ने हुन्छ। यदि गर्नुभयो भने मात्रै हजुरहरूको समस्या समाधान हुन्छ भन्दै मैले जानकारी गराएको छु। यो भिडियो हजुरहरूलाई यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीको बारेमा थप अरू केही चाहिएको छ भने, केही जान्न मन छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।